साथीहरू, आज पनि तपाईँहरूको सामुन्ने मैले मोमो लिएर आएको छु है। नरिसाउनु होला है साथीहरू, कति मोमो खाएको भनेर। यसको पनि एउटा कहानी छ, भन्न मिल्दैन। साथीहरू, यो मेवा चाहिँ आफ्नै घरको है, पाकिरहेको है। मिठो रहेछ। अहिले एकदम गर्मी छ नि त साथीहरू, तपाईँहरूकोमा कस्तो छ? मेरो जस्ता हेर्नुहोस् न, जस्ताको हो, एकदम गर्मी छ, पोलिरहेछ। मेवा खाएपछि हस्त हुन्छ नि त, गर्मी महिना मेवा खानुपर्छ। मेवा पनि ठुल्ठुलो छ साथीहरू, मुखमा नअट्ने। ठुल्ठुलो गम गम खाँदा चाहिँ खाए जस्तो हुन्छ नि, सानो सानो त खाए जस्तो हुँदैन, अरू स्टाइल मात्रै हुन्छ कि। म त मोमो पनि ठुल्ठुलो, मेवा पनि ठुल्ठुलो, जे पनि ठुल्ठुलो खानुपर्छ, मुखभरि होस् न है। साथीहरू, भिडियो लामो हुन्छ यो मेवा टिप्ने बेलामा होइन। जो होस्, आफ्नै रोपेको, दुःख गरेको, स्याहार गरेको मेवा खानु पाउँदा त एकदम आनन्द हुन्छ कि। तपाईँहरूले पनि रोप्नु होला है। अहिले मेवा खाने समय पनि हो, गर्मी महिना हो। Bye bye. तपाईँहरूको आज दिनभरिको जीवन चाहिँ एकदम राम्रो, शान्तिपूर्ण होस्, यही चाहिँ मेरो शुभकामना। Bye bye.